Hello viewers and welcome to another videos. म यति बेला चाहिँ लामो समयपछि म चाहिँ यहाँ सुपदेउरालीको आसपास नजिकको क्षेत्रमा आएको छु र यतातिर आउनुको तात्पर्य चाहिँ म यहाँदेखि मेरो आज चाहिँ बिएड प्रथम वर्षको 2081 साल 9 महिना 17 गतेदेखि सुरु हुँदै गरेको परीक्षामा सहभागी हुनलाई म आज चाहिँ 16 गतेको दिन, भोलिबाट परीक्षा सुरु, 16 गतेको दिन म चाहिँ घरदेखि चन्द्रटारदेखि हिँडेँ र चन्द्रटारदेखि बिहान म चाहिँ 10 बजेर 10 मिनट जाँदाखेरि म हिँडेको र त्यति बेला चाहिँ त्यसपछि यसबाट म पूर्वतर्फ महेन्द्र हाइवेको बाटो लागेँ र महेन्द्र हाइवे हुँदै हुँदै म चाहिँ आधी घन्टामा 30 मिनटमा म 20 किलोमिटर चन्द्रटारदेखि 20 किलोमिटर पर्ने गोरुसिंहा चोकमा आएँ म। र गोरुसिंहा चोकमा आइसकेपछि म चाहिँ करिब 38 किलोमिटर 39 किलोमिटर टाढा रहेको यो चाहिँ उसमा आइसकेको छु। र यति बेला घडीले चाहिँ 1 बजेर 36-37 मिनट बजाइसकेको छ। लामो समय लाग्यो मलाई, बिस्तारै आएको म। उतातिर चाहिँ एकदम कुहिरो थियो र अहिले चाहिँ कुहिरो चाहिँ छैन। यतातिर म गोर्सियाबाट पत्थरकोटबाट माथि लागेपछि सुरु भएको कुहिरो म चाहिँ त्यहाँ हाम्रो यो एउटा चाहिँ ठाउँ छ, त्यहाँ के ठाउँ भन्छ म बिर्सिसकेँ म, त्यहाँ नास्ता पानी खाने ठाउँ छ, त्यसलाई के भन्छ, धोत्रे, धोत्रे त होइन है, त्यहाँ तल एउटा ठाउँ छ, त्यो चाक्ला आउनुभन्दा अलिक उतै छ। त्यो ठाउँसम्म चाहिँ कुहिरो लागेको थियो। त्यसपछि त्यहाँको चाहिँ यो रजिया भन्दो रहेछ, त्यो रजिया भन्ने ठाउँमा देखि माथि फेरि एकदम सफा मौसम छ। म एकदमै यो उसको नजिक आइपुगेको छु। यो पारीको पहाडहरू देख्न सक्नुहुन्छ, निकै अद्भुत छ। र यो सम्पूर्ण पहाड जति पनि छ यो सबै पहाड चाहिँ के अरे सुनढुङ्गाबाट बनेको छ। यो सिमेन्ट उत्पादनको लागि आवश्यक पर्ने कच्चा पदार्थ सुनढुङ्गाको ठाउँ हो यो। त्यो मोबाइल मेरो खस्यो, एकछिन है तपाईँहरूलाई। मोबाइलको ग्रिप चाहिँ अलि राम्रो रहेन मेरो, छैन यो खस्यो मोबाइल, झन्नै फुट्यो मेरो मोबाइल। तैपनि म निकै रिस्क बनाएर यो चाहिँ भिडियो बनाउँदैछु। अलिकति झट्का लाग्दा बित्तिकै यो मोबाइल खस्यो क्या मेरो, यो अलिकति मेरो बिग्रिएको रहेछ। यहाँ माथि चाहिँ लाउरे टाँसिएको ठाउँ भनेर देखाइएको छ, तपाईँलाई म यहीँबाट देखाउँछु, पछि देखाउन मिल्छ मिल्दैन होइन। ऊ माथि हो, कस्तो झट्का लाग्दा बित्तिकै मोबाइल खसेको त म त बहुत डर लाग्यो यार, यत्रो 50,000को मोबाइल झट्काले खस्यो भने त म त अनाथ हुन्छु। मोटो बल्ल गर्ने, अब यसलाई फिक्स त्यसरी बाँधेर फिक्स गर्नुपर्ने एकदमै डर लाग्यो, किनकि अब यस्तो मोबाइल खस्यो भने त बाइक आइदियो भने त फेरि खतम भयो। खास यो माथिपट्टि राख्नुपर्ने रहेछ क्या, म तलपट्टि राखेको। माथि देखिएको त्यो कालो कालो भाग चाहिँ लाउरे टाँसेको ठाउँ हो भनेर यहाँ सबैले भन्ने एउटा किंवदन्ती छ। लाउरेले चाहिँ आफूलाई वर मागेर माता ऊ पारि देखिएको मन्दिरमा वर मागेर अनि फर्केर जाँदाखेरि सुनको ध्वजा चढाउँछु भनेर ऊ माथि देख्न सक्नुहुन्छ, कालो कालो त्यो टाँसेको ठाउँ चाहिँ लाउरेकै हो भनेर भन्ने एउटा चाहिँ जनविश्वास छ। र यहाँ माथि जानको लागि एकदम घुम्ती घुम्तीको हुँदै बाटो पनि बनाइदिएको छ। मलाई एकदमै डर लागिरहेको छ, हातले समातेर भिडियो गरिरहेको छु। यस्तै प्रकार भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु होला, नयाँ नयाँ ठाउँको चाहिँ भ्युजहरू भ्लगिङहरू हेर्नु मन छ भने। र यो पारीको अद्भुत खास चाहिँ माताको मन्दिर ऊ माथि हुन पर्ने हो, अनि त्यहाँबाट फेरि लाउरेलाई त्यहाँबाट वारीको भित्तामा पछारेको रे भन्ने चाहिँ कुरा छ, किंवदन्ती हो यो है, अनि जनविश्वास पनि हो। त्यो सुपाल देउराली माता अर्घाखाँचीको सबैभन्दा ठुलो एउटा चाहिँ धार्मिक गन्तव्य हो, स्थल हो। र यहाँ चाहिँ पहिला चाहिँ पाठी चढाइने गर्थ्यो सुपा देउरालीलाई, पछि फेरि चाहिँ भएको चाहिँ गर्वै भएको विभिन्न चाहिँ पाठीहरू निस्कियो पछि गर्दाखेरि त्यसपछि बोका चढाउन थालिएको छ। त्यस कारणले यहाँ चाहिँ एकादशीको दिन चाहिँ बोका पाठीहरू चढ्दैन र अरू समय चाहिँ मजाले हरेक दिन मन्दिर खुल्ने गर्छ। निकै अद्भुत मन्दिर छ, एकदम भिरमा रहेको मन्दिर। र यो जाँदै गर्दाखेरि म चाहिँ 29 गते फर्किनेछु। 29 गते मेरो लास्ट परीक्षा हो र त्यति बेला मलाई चाहिँ आउनलाई एकदम हतार भएको हुन्छ। त्यसकारण म सम्पूर्ण भिडियोहरूमा आजै कभर गर्न चाहन्छु। अनि एकदमै व्यस्त ठाउँ छ, व्यस्त सडक छ, प्रेसर हर्न निषेध गरेको छ यो ठाउँमा र अझै निर्माण हुँदैछ विभिन्न चिजहरू। म छोटो भए पनि यहाँ भिडियो कभर गर्न चाहन्छु। र यदि तपाईँ यहाँ आउन सक्नुहुन्छ, आएर चाहिँ फोटो खिच्न सक्नुहुन्छ, मायाको चिन्ह लिएर जान सक्नुहुन्छ, फोटो खिचेर परेवा उडाउन सक्नुहुन्छ यहाँ। अनि ऊ पारी चाहिँ एउटा ऊ छ, माथि देख्न सक्नुहुन्छ तपाईँले, एउटा चाहिँ पुल छ। त्यो पुल चाहिँ मा बसेको खै त्यहाँ पैसा त लाग्छ कि लाग्दैन मलाई थाहा भएन, तर आन्तरिक पर्यटन प्रवर्धनका लागि त्यहाँ एउटा त्यत्तिकै फोटोसोटो खिच्नलाई उचाइमा गएको एउटा महसुस गराउनको लागि एउटा खिचिएको छ। के भन्छन् त्यो सस्पेन्सन ब्रिज छ निकै हाइटमा। अनि त्यही भएर चाहिँ त्यो पुलमा तपाईँहरू जान घुम्न सक्नुहुन्छ। र मैले तपाईँलाई छोटकरीमा छोटो समयमा यो मन्दिर बन्द गरिरहेछु जस्तो लाग्यो मलाई, तैपनि हेरौँ अब अलिकति केही बाहिरको कभरहरू म तपाईँहरूलाई देखाउन चाहन्छु।